बनाउने आइडिया कसरी आयो तपाईँलाई?
यो हाम्रो इन्जिनियरिङको फाइनल इयर प्रोजेक्ट हो होइन।
हजुर।
अब हामी चाहिँ अब फाइनल इयरमा यही बनाउँ भनेर अगाडि बढेका थियौँ।
हजुर।
नेपालमै एउटा गाडी बनाउँ भनेर त्यहाँबाट हामी प्रेरित भएर चाहिँ बनाएको खास।
हजुर। ए, अनि यसको लागत चाहिँ कति लाग्यो होला?
यसको लागत 2.5 लाख जति, सबै सामानहरू उयो गरेर।
2.5 लाखै लाग्यो?
हजुर।
सामान हेर्दाखेरि त फेरि त्यस्तो लाग्दैन।
खास यस्तो हो, जस्तै यो बाइकको पार्ट्सहरू छ होइन, हामीले पार्ट्स किन्नु पऱ्यो कि सबै क्या, जस्तै इन्जिनको लागि पुरै बाइकै किन्नु पऱ्यो क्या।
हजुर। ए हजुर हजुर।
त्यो बाइक किन्दाखेरि त्यसरी चाहिँ महँगो पर्न गयो। अनि यो गाडीहरूको अब टुक्राहरू निकाल्नुपर्छ, त्यसले गर्दाखेरि भनौँ न अलिक कम्पेरिटिभली ठिकै प्राइस हो 2.5 लाख भनेको होइन।
हजुर।
त्यही हो, पुरै गाडी नै किन्नु परेर चाहिँ अलिकति महँगो परेर खास।
ए, यसको यो कति छ यसको चाहिँ माइलेज अथवा यसको स्पिड के हो यसको?
यसको माइलेज चाहिँ यसको 26 जति छ, 26 अराउन्डमा छ माइलेज चाहिँ।
ए हजुर हजुर।
बाइकको इन्जिन भएकोले अलिकति माइलेज अलिकति बढी नै गाडीभन्दा अलिकति बढी नै रहेछ।
ए, अनि कति सिसीको हो यो खास चाहिँ?
यो खास 223 सिसी हो खास यो चाहिँ होइन, करिश्माको हो।
ए हजुर हजुर।
अनि
अनि यो चाहिँ आफै चाहिँ मेन्टेन आफै गर्नुहुन्छ सबै?
मेन्टेन भनेको मेन्टेनेन्स अब गाडी बाइकको जस्तै मेन्टेनेन्स हो खास होइन, बाइक र गाडी दुइटैको मेन्टेनेन्स जसरी गरिन्छ ट्याक्क त्यसरी नै हो।
ए हजुर हजुर। अँ, यो अगाडिको टायर त फेरि तपाईँ गाडीको हाल्नु भएको छ, ट्याक्सीको होइन?
गाडी अगाडिको पार्ट चाहिँ यो टोयोटा कोरोला गाडीको कि त्यो चाहिँ काटेर अनि मिलाएर हुन्छ नि, कसरी हुन्छ त्यो चाहिँ एसेम्बल गरेर त्यो चाहिँ पार्ट गाडी र
हो हो। ए, यो हजुर, यो पछाडि फेरि यो बाइकको फेरि एउटै पनि चक्का राख्नुको कारण के होला यो?
हजुर हजुर,
यो टेम्पो स्टाइलले बनाउनु भएको हो कि?
टेम्पू भन्दा टेम्पूको ठ्याक्कै उल्टो छ।
उल्टो भयो त, यो देख्दाखेरि उल्टो भयो।
अब खास यसलाई चाहिँ टेम्पूको भन्दा ठ्याक्कै उल्टो छ, यो चाहिँ टेम्पूभन्दा अलिकति स्टेबल छ कि तपाईँको धेरै मोडमा पनि मजाले घुम्ने होइन, पल्टिने डर हुँदैन कि योमा चाहिँ धेरै।
हजुर हजुर। हजुर हजुर हजुर। यसलाई हजुर, अब यसलाई मोटरसाइकल भन्ने कि अब गाडी भन्ने के भन्ने अब?
त्यही भएर चाहिँ यो अलिकति स्टेबल छ। यसलाई बाहिर चाहिँ मोटरसाइकलै भन्दो रहेछ, बाहिर पनि बनाएको छ होइन, मोटरसाइकल पनि भन्छ।
ए हजुर हजुर।
अनि हामीले भन्दा पनि मोटरसाइकल नै भन्नु पऱ्यो, तर हेर्दाखेरि चाहिँ गाडी जस्तो देखिन्छ नि, तर मोटरसाइकल भन्ने।
ए हो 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 हो। अब छत हाल्ने विचार छ कि के छ यसलाई?
योमा छत हाल्ने विचार त छ, छत हाल्नु नै पर्छ योमा, किनभने यतिकै राम्रो देखिन्न होइन।
हजुर। हो हो।
एक त कभरहरू राखेर छत पनि सबै हाल्ने हो, अलिक टाइम लाग्छ।
ए, अनि यो सेफ कतिको छ यसको?
यो सेफ भनेको अब गाडीभन्दा त अलिकति कम नै हो होइन, किनभने हाम्रो सेफ्टीमा धेरै ध्यान दिएका छैनौँ।
हजुर हजुर
सेफ्टीको लागि अब डिफ्रेन्ट बाहिर कभरिङदेखि डिफ्रेन्ट कुरा कन्सिडर गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
यो अलिकति कमै सेफ छ भनौँ न गाडीभन्दा चाहिँ, सेफ्टीको अनुसारले हेऱ्यो भने चाहिँ, तर बाइकभन्दा एकदमै सेफ।
ए हजुर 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 हजुर। अनि अब यसलाई चाहिँ अब के अब कुनै कम्पनीले केही अब भनेको छ कि केही अब तपाईँलाई चाहिँ यस्तो हामी गर्छौँ, अब यसलाई चाहिँ कोलाबोरेसन गर्छौँ भनेको छ कि के छ?
अहिले चाहिँ सबै हामीले नै गरे हौँ, अब कतैबाट केही हेल्प सपोर्ट आयो भने चाहिँ झन् राम्रो।
ए, कुनै कम्पनीले तपाईँलाई केही गरेको छैन?
एप्रोच त धेरैले गरेका छन् अब यसो यसो गर्नुपर्छ भनेर, तर एक्चुअल चाहिँ रियालिटीमा हेल्प चाहिँ आएको छैन कि अहिलेसम्म।
अब यो त एउटा डिजाइन भयो होइन।
हजुर।
अब यसलाई त अब नयाँ खालको चाहिँ के अरे अब मिसिनहरू लगाएर नयाँ खालको लुक्स पनि दिन सकिने भयो होइन, यही थ्योरीमा भनौँ न।
यहाँ यसलाई आफ्नो जस्तो सुकै लुक्स पनि दिन सकिन्छ कि योमा चाहिँ मेन चाहिँ फाइदा भनेको योमा होइन, तपाईँ आफैले डिजाइन गरेको जस्तो पनि लुक्स चाहिँ दिन मिल्छ योमा।
हजुर हजुर। ए हजुर हजुर। हुन्छ, अब आफ्नो विचार दिनुभयो, धन्यवाद है।